अब मैले भने पनि नभने पनि हजुरहरूले सबभन्दा धेरै इन्टरभ्यू तिनीहरूकै लिनुहुन्छ।
स्याभेज। आज दाइले स्याभेज हानिदिनु भयो।
बहिनीको र मेरो त्यसमा चाहिँ खास गरी अलिकति अविवाहित युवा युवतीको लागि गीत हो यो, बहिनीलाई ठ्याक्कै मिल्छ। अब बाबुआमाले किन अहिलेसम्म पनि बिहे गरिदिँदैनन् भन्ने टाइपको।
हो।
त्यो तपाईँले कतिको सोध्नुहुन्छ रचनालाई विवाह किन गर्दिनौ भनेर चाहिँ सोध्ने बेला?
त्यो मलाई सबै थाहा छ, मैले सोध्नै पर्दैन। तपाईँको चाइनामा भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिन्छ र पनि त्यहाँ भ्रष्टाचार हुन्छ होइन। मृत्युदण्डको सजाय हुँदासम्म त कुनै कुरा चाहिँ पूर्ण रूपमा रोक्न सकिँदैन भनेपछि अब यो त गीत सङ्गीतको कुरा हो, एउटा कलाको कुरा हो। अब उहाँहरूको आफ्नो तर्क होला, फेरि कलामा किन चाहिँ बन्देज लगाइयो, किन बार लगाइयो, हामी सर्जकलाई किन चाहिँ सीमा तोकियो भन्ने उहाँहरूको आफ्नो कुराहरू होला। त्यस कारण यो सबै कुराहरूलाई समाजले के चाहेको छ, समाजले कतिसम्म पचाउन सक्छ, अर्थात् नेपालको हाम्रो कला संस्कृति गीत सङ्गीतको भविष्य के हुन्छ र यसलाई भविष्यमा कता लैजाने भन्ने किसिमको भनेको मैले भन्नु लगानी सबै बहिनीको कि एलिनाले पनि अनि इन्द्रकलाले पनि अलिअलि।
मेरो नि। ए होइन दादा, होइन, उहाँहरूको होइन, मैले आफै गरेको लगानी चाहिँ।
ए ठिक छ।
नाच्ने गाउने रहर थुपारेर राखेको वर्ष दिन भो, फेरि रहर थुपारेर राखेको वर्ष दिन भो, फेरि आउँछु भनेर माइत बिदा मागेको वर्ष दिन भो, फेरि आउँछु भनेर माइत बिदा मागेको वर्ष दिन भो, मग मग बामरी बसायो माइती लिन आएकी झैँ लायो, मग मग बामरी बसायो माइती लिन आएकी झैँ लायो, माइती लिन आएकी झैँ लायो।
हे नाच्ने गाउने रहर थुपारेर राखेको वर्ष दिन भो, अनि फेरि आउँछु भनेर राखेको वर्ष दिन भो, अनि हे मग मग बामरी बसायो माइती लिन आएकी झैँ लायो, हे माइती लिन आएकी झैँ लायो। आइसकेँ बहिनी, जाउँ।
रचना रिमालले
तर आजको कार्यक्रमको उद्देश्य डिलिट हुँदैन त्यो अहिले मैले बोलेको कुरा।
दाइले गरेन, उहाँहरूले गर्नुहुन्न क्या।
तर आजको कार्यक्रमको उद्देश्य त्यतातिर होइन जस्तो लाग्छ मलाई।
ल रचनाले अब कसरी दर्शकलाई चाहिँ
आजको कार्यक्रम बामरी बसायो, एकैछिन बामरी बसायो। त्यस कारण म आज यो समयमा दुईवटा कुरा मात्र भन्न चाहन्छु। एक नम्बरमा अहिले 6:15 नेपाल र बङ्गलादेशको अन्डर 20 फुटबल म्याच छ, त्यो जित्नुपर्छ र दुई नम्बरमा यो गीत हिट हुनुपर्छ।
दादा एक घन्टा छ के एकछिन।
त्यति हो मेरो चाहिँ। ल सँग अलि आइँदैन थियो, मिल्दैन पनि थियो होला, तर रचनाले भनेपछि सबै समय व्यवस्थापन गरेर यहाँ आइपुग्यो र भर्खरै गीत पनि हेरियो।
ल धन्यवाद, thank you दादा।
यो बामरी बसायो भन्ने गीत चाहिँ साँच्चीकै अब तिजको मर्म बोकेको गीत छ र तिज चाहिँ अब अहिले त म आफै पनि गाउँछु, केटा मान्छेले अब गाउने चलन पनि आयो, पहिले जुन त्यो थिएन। एउटा दिदीबहिनीहरूका चाहिँ पिर मर्काहरू अर्थात् दिदीबहिनीहरूले अरू बेला व्यक्त गर्न नसकेका कुराहरू, दिदीबहिनीका चाहिँ पीडाहरू, यी सबै कुरालाई चाहिँ व्यक्त गर्ने एउटा माध्यमको रूपमा चाहिँ तिज गीतलाई लिइन्थ्यो र त्यस्तै नै छ यो। अब यहाँ चाहिँ माइतीका कुराहरू छन् र अर्को कुरा चाहिँ के छ भने माइतीलाई यति माथि राखिएको छ कि अब बामरी बसायो अर्थात् माइती लिन आयो कि जस्तो मलाई लागिरहेको छ। बामरी बसायो भनेको यस्तो चाहिँ माइती आइसकेपछि चाहिँ त्यो किसिमको मिठो बासना, त्यो किसिमको सुगन्ध, त्यो किसिमको चाहिँ न्यानो चाहिँ पन महसुस चेलीहरूलाई हुन्छ भन्ने पनि यहाँ देखाइएको छ। मेरो माइती आउँदै गर्दा पनि यहाँ बामरी बसाइसकेको छ भनेपछि माइती मलाई लिन आउनुभयो भनेर माइतीलाई एकदमै माथि राखिएको छ। माइतीप्रतिको चाहिँ एउटा सम्मान, माइतीप्रतिको चाहिँ एउटा आत्मीयता पनि यो गीतमा चाहिँ देखाउन खोजेको पाएँ र बहिनीहरूले जे होस् अब ठिक ठिकै नाचेको पाएँ होइन। अब एरेन्ज पनि एकदम राम्रो, नरेन्द्रजीको एरेन्ज। त्यो सङ पिसमा चाहिँ गिटार हो, त्यो मेन्डोलियम हो। ए म गिटार जस्तो पनि सुने, राम्रो फरक छ। अहिले चाहिँ जति पनि बजारमा आइरहेका गीतहरूभन्दा यो चाहिँ एरेन्जको हिसाबले पनि फरक छ, सङ्गीतको हिसाबले पनि फरक छ। र अब बहिनी अहिलेका चाहिँ दुइटै एकदमै चलेका बहिनीहरू, रचना, एलिना, तिनटै बहिनीहरूको एकदमै राम्रो चाहिँ गीत बनेको छ।
तिनटै तिनटै इन्द्रकला,
सबैले हेरिदिनु होला, म पनि हेर्छु। यो गीत सुनिसकेपछि पक्कै पनि माइतीको सम्झना र माइतीको माया अझै बढी बढ्नेछ। धेरै धेरै शुभकामना।
thank you.
अब दीपक दाईलाई एउटा प्रश्न, जस्तो रचनालाई गीत लेख्दाखेरि अलिक सोच्नुपर्छ भन्छन् होइन, रचनाले पनि मलाई चाहिँ एकदमै चुज गरेर मात्रै गीत चाहिन्छ भन्ने गर्नुहुन्छ अरे।
अब तपाईँलाई दुई तिन पटक त यो गीत भएन, यो गीत भएन भनेर छानेर यो गीत ओके गरेको होला सायद होइन?
एकचोटि हो कि दुईचोटि, तिन पटक त होइन।
कति पटकमा रचनाले यो गीत ओके गरिन् अनि यो गीत यति राम्रो बन्छ भन्ने सोच्नु भएको थियो?
मैले यो तिजमा चाहिँ रचनाको लागि चाहिँ चौथो गीत हो, कहाँ एउटा एक दुईचोटि हुन्छ, चारौँ गीत।
होइन भन्नाले चुज गरे, चुज एउटा गरिसकेको थियो, फेरि अर्को चुज गरे।
चुज त गर्नु पऱ्यो नि त पहिला, एउटा गीतलाई पनि कतिचोटि चुज गरिन् भने।
पहिला चाहिँ मैले दुई तिनवटा सुनाइसकेको थिएँ, अनि चौथो हो यो, अनि दुई तिनवटा सुनाइसकेको थिएँ, त्यो पनि मेरो बिक्री भइसक्यो, टेन्सन छैन।
हजुर हो, यो चाहिँ चार चौथो हो यो चाहिँ।
अनि मैले पहिलो कस्तो हुन्छ भने यो 80 सालमा पनि हामी सँगै दुई भाइ, हामी दाजुबहिनीले 80 सालमा पनि हामी सहकार्य गरेका थियौँ।
हजुर
अनि 80 सालमा गरेको गीत पनि एकदम सबैले मन पराइदिनु भयो। 81मा अलिकति ग्याप भयो, बहिनीको अर्को गीत पनि आयो 81मा।
81मा म थिएँ।
एक्कासीमा दाजुबहिनीको थियो फेरि यता।
हो त। अनि यो 82मा चाहिँ फेरि जोडिने एउटा कुरा भयो हाम्रो दुई भाइको, दुई भाइ बहिनीको। अनि त्यसपछि मैले अब कस्तो हुन्छ भने अब रचनासँग जोडिएर हामी काम गर्ने भनिसकेपछि एक किसिमले मैले पनि अब होइन, अब त्यही अनुसारको कसरी अब सबै ठिकबाट ठाउँबाट फिट टाइपको गीत त चाहियो नि त, हेर्दा संस्कारी पनि हुनुपऱ्यो, अब बजारमा नाच्ने पनि हुनुपऱ्यो, अब मान्छेले युट्युब खोलेर कमसेकम इन्जोय पनि गर्नुपर्ने हुन्छ, सबै चिजलाई मध्यनजर राखेर सबै ठाउँबाट ठिकठाक हुने गीत चाहिन्छ भन्ने हिसाबले बनाउनु त सुरुमा एक दुईवटा अरू सुनाउँदै गएँ, सुनाउँदै गएँ। अनि त्यसपछि एउटा गीत लगभग लगभग ओके भएको थियो, यो सुनाइसकेको थिइनँ फेरि मैले। अनि फेरि एलिनाको र रचनाको फेरि कुरा भएछ बेलुका, अनि भोलिपल्ट फेरि दाइ अर्को पनि सुन्नु पऱ्यो एउटा भनेपछि यो सुनाएँ फेरि। यो भर्खरै तत्तातो थियो, लगभग दुई चार घन्टा मात्रै बनाएर म अफिसबाट बनाएर घरमा गएको थिएँ। बेलुका कुरा भएपछि फेरि यो पठाएपछि यो पो गरौँ दाइ भन्ने कुरा भएर फेरि हामी यो अगाडि बढ्यौँ। अनि अब कहाँ कसरी रेकर्डिङ के गर्ने भन्ने कुरामा चाहिँ अब म चाहिँ अलिकति हाम्रो नरेन्द्र वियोगीजी मेरो पर्ख पर्ख मायालु, प्रेम नलाउने दारी फुल्ने बैसैमा, बालखैमा दिल बस्यो, अनि अस्ति हाम्रो आमा गीत पनि धेरै गीतहरूमा सहकार्य अब राम्रो पनि भएको छ।
पहिलाको पनि हो र दादा? पहिलाको पनि भदौरी झरी ए पुरुषोत्तम दाईको।
पहिलाको होइन, पहिला पुरुषोत्तम सुवेदी।
हजुर
अनि धेरै कुराहरूमा सहकार्य मलाई एकदम मेरो एरेन्जरको लागि चाहिँ मेरो लागि चाहिँ लक्की म्यान हुनुहुन्छ एरेन्जरको हिसाबले पनि। अनि उहाँसँग काम गर्ने भनेपछि रचनाले पनि why not दाइसँग राम्रो हुन्छ भन्ने हिसाबले एरेन्ज उहाँले गरिदिनु भयो। मिक्सिङ मास्टरिङ पनि उहाँ नै एकदम अत्यन्त राम्रो गर्नुहुन्छ, वेब स्टुडियो छ अनामनगरमा। अनि उहाँसँग हामी जोडिँदै अनि रेकर्डिङ भयो। रेकर्डिङ पनि एकदम फास्ट भयो। हाम्रो के अरे हाम्रो एलिना बहिनी, इन्द्रकला बहिनी, रचना त पछि आयो, एलिना र आफ्नै गीतमा पछि आयो।
म लास्टमा।
एलिना र इन्द्रकलाले हालिसकेपछि रचना आइसकेपछि फेरि ग्रुप पनि थियो, अनि फेरि तिनजनालाई फेरि ग्रुप बनाएर गर्दा र 1.5 घन्टामा हाम्रो गीत रेकर्डिङ पनि सकिसकेको थियो। आज भिडियो हेर्न पाइयो, भिडियो एकदमै राम्रो। अघि आउँदा आइसकेको थियो, आउँदाखेरि मैले मोबाइलमा चाहिँ हेरिनँ, किन हेरिनँ भने म ठुलो स्क्रिनमै हेर्छु भनेर। मजा आयो एकदम। नाच्न चाहिँ अब गायिकाले यत्तिको नाच्नु भनेको राम्रो हो नि होइन, गायिका नाचे हो नि त, यहाँ नायिका नाचे होइन नि त होइन, यसरी हेर्नु पऱ्यो होइन।
धन्यवाद।
त्यो गर्दाखेरि चाहिँ अलमोस्ट यति राम्रो राम्रो प्रोजेक्टमा म जोडिन पाएको छु। Thank you रचना बहिनी। अनि Badri दाईले कस्तो मिठो कुरा, मैले ठ्याक्कै भन्न खोजेको त्यही हो, त्यो बाँबरी भन्ने प्रतीक एउटा प्रतीक छ नि, त्यो जुन प्रतीक चाहिँ एउटा बासना छ, त्यो मिठो बासना हो, त्यो साँच्चीकै हाम्रो स्वास्थ्यवर्धक पनि छ, खाँदा स्वास्थ्यवर्धक छ, सुँग्दाखेरि एकदमै आनन्दमय छ।
Thank you दादा, thank you.
अब त्यो चिज, त्यो बासना, त्यो बाँबरी जस्तो चिज बसाउँदाखेरि, माइती आउँदाखेरि त्यो बाँबरीको एउटा झल्को लिएर आउने भन्ने एउटा प्रतिबिम्बित गरे माइतीलाई त्यो स्थानमा राखेर। अनि हुन्छ नि त अब के अरे ओहो यो यस्तो भयो, यो आउन लाग्यो कि हामीले अनुमान गर्छौँ नि कतिपय कुराहरू, यो हुँदा पहिल्यै यो हुन्छ कि भन्ने तरिका अनुमान हो, ल बाँबरी मेरो माइती पो आउन लाउनु भयो कि भन्ने, लिन आउनु भयो कि तिजमा भन्ने हिसाबले अनि यसरी हामीले गीत गरेका थियौँ। आज बजारमा आएको यत्रो यत्रो धेरै मिडियाहरू माया गरेर आउनु भएको छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो एलिना बहिनी अनि हामी एकदम मिस गरिरहेको छौँ अहिले, एलिना चौहान बहिनी अनि इन्द्रकला राई बहिनी, गम्भीर विष्टजी,
इन्द्रकला, एलिना दिदी अनि हाम्रो भिडियो बनाउने गम्भीर दाई, सुरेन्द्र दाई सबैलाई हामीले सम्झिरहेको छौँ।
सबैलाई हामीले मिस गरेका छौँ साँच्चीकै। उहाँहरूको अलिकति समय नमिलेर आउनु भएन, अब हामी चाहिँ आएको छौँ सबैजना।
रचनालाई एउटा प्रश्न, जस्तो यत्रो टिम मिलेर तपाईँले गीत गर्नुभयो होइन, जस्तो अब यो तपाईँको त जे भयो नि यो अलिकति सक्सेस टाइम पनि हो होइन, यति बेला चाहिँ एलिनाहरू नआउनुको कारण व्यस्तताले हो कि या के हो?
हजुर। हजुर, यस्तो भयो दादा, हिजो अचानक मैले सोचेको भएर तपाईँले अस्ति क्वेसन गरे जस्तै भयो क्या, अचानक ए सबैलाई बोलाएर गर्नुपर्छ भन्ने भयो। फेरि अब भन्ने बित्तिकै टाइम मिल्दैन नि त, त्यस्तै हुन्छ। अहिले टाइम बिजी छ सबै, तिज गीतहरू एकदमै धेरै रेकर्डिङ भइरहेको हुन्छ। अनि म आउन भ्याउँदिनँ भन्नुभयो, ठिक छ, किनकि अब बिजी छ, मेरो पनि अहिले रेकर्डिङ क्यान्सल गरेरै आएको के म, केही छैन, ठिक छ। त्यस्तो दिदीहरूले अब सेयर गरिदिइहाल्नुहुन्छ, म टिकटक बनाइदिन्छु, सेयर गरिदिन्छु भन्नुभएको छ।
मैले पनि हिजो रिक्वेस्ट गरेको थिएँ एलिनालाई।
जस एलिनाहरू नआए पनि यो गीत आयो, जस्तो यो गीतमा तिनजना तपाईँले चोइस गर्नुभयो, तपाईँको चोइसमा तिनजना कलाकार हो कि या दीपक दाईको गीत हो यो?
मेरैमा हो,
रचनाकै चोइस।
तपाईँकै चोइसमा होइन, त्यो अनुसार गीत बन्यो।
मेरैमा हजुर। हजुर।
जस्तो बद्री दाई, तपाईँले त वर्षैपछि रचनाको लागि एउटा एउटा गीत बनाइरहनु भएको छ, यसपालि पनि रचनालाई केही गीत तयार गर्नुभएको छ?
हाम्रो भोलि सुटिङ हुँदैछ रचना र मैले गाएको पालपाली कान्छो झापाली कान्छी भन्ने चाहिँ एउटा गीत चाहिँ आउँदैछ बहिनीको र मेरो।
तिज गीत।
त्यसमा चाहिँ खास गरी अलिकति अविवाहित युवा युवतीको लागि गीत हो यो, बहिनीलाई ठ्याक्कै मिल्छ। अब बाबुआमाले किन अहिलेसम्म पनि बिहे गरिदिँदैनन् भन्ने टाइपको,
हो।
यो तपाईँले कतिको सोध्नुहुन्छ रचनालाई विवाह किन गर्दिनौ भनेर चाहिँ सोधेर होला?
त्यो मलाई सबै थाहा छ, मैले सोध्नै पर्दैन। उनी पहिला आफ्नो भविष्य बनाउन चाहन्छन् होइन, आफू एकदम स्थापित हुन चाहन्छन्, त्यसपछि गर्ने हो भन्छन्। अब मलाई चाहिँ भन्दा अब भित्रभित्र के छ मलाई के थाहा, अब सबै कुरा त होइन।
के हो रचना, यसको चाहिँ जवाब तपाईँलाई धेरै आउने
त्यही हो,
हजुर दादा।
प्रश्न यही हो होइन, किनकि तपाईँको सँगैको समकालीन साथीहरूको कतिपयको विवाह पनि भइसक्यो होला, सँगै पढेका साथीहरूको पनि होइन। यो प्रश्नले कतिको चाहिँ तिर्सिरहन्छ तपाईँतिर?
त्यो त
किन यो गीतमा नि सिन्दुर लगाएको भएर सोधिहाल्यो, धेरैले सुहाएको छ सिन्दुर भनिरहेछ नि त।
अब त्यो गीतमा खासमा हेर्नु पो हुन्छ फेरि दादा, अस्तिको मेटिसक्नु आइसक्यो मैले। यो खासमा कमेन्टमा नै आइरहेको थियो बिहे गरिसकेको र भनेर। अब यो गीतमा त्यस्तै छ नि त, अब माइती लिन आयो कि ज्वाइँ लायो भन्ने होइन, अब बिहे गरिसकेकै महिलाहरूको चाहिँ त्यो छ नि त, अनि त्यो हिसाबले चाहिँ लगाएको हो त्यो। अब त्यस्तो त्यो क्वेसनहरू त आइरहेको छ कहिले गर्ने बिहे भनेर।
रचनालाई बिहेसँग डर लाग्छ कि लाग्दैन?
लाग्दैन किन लाग्नु डर त।
अहिले बिहेदेखि डराउने धेरै छन् नि त, विवाह भइहाल्छ फेरि ब्रेकअप भइहाल्छ।
हजुर, अब यस्तो, अब त्यो बिहे भनेको अब जिन्दगीमा एकचोटि गर्ने चिज हो। अब डर त किन लाग्नु, एकदम सोचेर बुझेर गर्नुपर्छ।
सोचेर
रचनाले बिहे गर्नुभयो भने चाहिँ ब्रेकअप नहुने गरी बिहे गर्नुहुन्छ भनौँ, डिभोर्स नहुने गरी।
ब्रेकअप
अब ब्रेकअप त लभमै हुन्छ क्यारे होइन।
त्यो चाहना दादा कसैको पनि हुँदैन। अब त्यो अहिले चाहिँ हाम्रो बामरी बसाएको गीत आएको छ, त्यो हेरिदिनु।
रचनाले यो सिन्दुर लागेको जुन ड्रेसअप गरिसकेपछि ऐनामा कतिचोटि हेऱ्यो, कस्तो लाग्यो त्यो बेलामा? अहिले त सिउँदोमा धोएर आइसक्यो भन्नुभएको छ,
ऐनामा चाहिँ दुई तिनचोटि हेरेँ होला दादा, टिकटक बनाउँदा चाहिँ धेरै हेरेँ अरू ऐनाभन्दा।
सुहाउँदो रहेछ?
तपाईँलाई कस्तो लाग्यो?
मलाई त एकदम राम्रो।
मलाई नि एकदम राम्रो लाग्यो।
सिन्दुर पोती लगाइराख्दाखेरि चाहिँ होइन, अब साँच्चीकै लाउँ लाउँ जस्तो चाहिँ लाग्यो, फेरि विवाह गरौँ गरौँ जस्तो लाग्यो,
फेरि चाहिँ कहिले, पहिला चाहिँ कहिले गरेँ?
गरौँ गरौँ जस्तो लाग्यो,
यो दादाले पहिला नि मेरो यस्तै थग लाइफहरू निकाल्नु भएको थियो, अहिले पनि त्यस्तै क्वेसन सोध्दै हुनुहुन्छ। त्यो होइन त्यस्तो दादा, अब त्यो त अब अहिले त्यो मेरो बिहे गर्ने बेला भएको छैन जस्तो लाग्छ मलाई। बिहेमा तपाईँहरूलाई बोलाउँछु नि, चिन्ता नगर्नु न, सबलाई बोलाउँछु, आउनु ल।
रहर लाग्दो रहेछ कि लाग्दैन रचना सिन्दुर पोती लाउन चाहिँ?
रहर त अब लागिहाल्छ नि, किन नलाग्नु, लाग्छ।
धेरैको प्रश्न छ कि कहिलेसम्म गर्छिन् त रचनाले विवाह भन्ने खालका कुराहरू पनि धेरै आइरहेको छ नि त।
अब लगन जुरेपछि।
के छ यो पालि अब तिज नजिकिँदैछ होइन, कसैको लागि व्रत बस्ने योजना छ छैन होइन? यो व्रत धेरै बसिरहनुहुन्छ नि त, बस्ने सिजन हो, रचनाले व्रत बसेको छ छैन,
हजुर। दादा म बसेको छु, म एकचोटि बसेको छु एकादशीमा योभन्दा अगाडि। अब अहिले चाहिँ म त्यस्तो व्रत बस्न अलिक सक्दिनँ क्या, अब भन्नाले भोक लागिहाल्छ, त्यही भएर।
कसैको लागि बस्नु भएको छ कि छैन अहिलेसम्म चाहिँ व्रत?
कसैको लागि बसेको छैन। म अस्ति एकादशीमा चाहिँ राम्रो हुन्छ घरमा सबैजनाले व्रत लिनुभएको थियो, अनि म पनि त्यतिखेर हामी चाहिँ उता बरा क्षेत्र गएको थियौँ, त्यो दिन चाहिँ मैले पनि व्रत लिएको, नत्र एकचोटि मात्र अहिलेसम्म लिएको मैले।
आफ्नै लागि बस्छ है।
म गीत सङ्गीतसित आबद्ध रहेर एउटा क्वेसन सोध्न चाहन्छु।
हजुर दादा।
यो बामरी हो कि बावरी हो कि बामरी के हो, कसरी हो, यो कसरी लेख्नुभयो, यसको अलिकति व्याख्या गरिदिनुहोस् न।
दिपकजी के बामरी मैले आफूले बुझेको मेरो फेरि कस्तो भने ठाउँ अनुसार पनि शब्द कुन चिजलाई हाम्रोतिर चाहिँ म्याग्दीतिर चाहिँ बामरी भनिन्छ होइन, कति
म्याग्दी भन्दा नि गण्डक क्षेत्रमा चाहिँ म लगाइन्छ, त्यसपछिको हजुरको यता त्रिशुली पाए यता वारीतिरबाट पूर्वतिर ब लगाएको पाउँछ, बाबरी पाएको लगाएको
बाबरी बाबरी।
बाबरी,
पाइन्छ। त्यसो ठाउँअनुसार यसलाई अब कुरा त्यही नै हो, बामरी बाबरी
कति ठाउँ फेरि चन्द्रबिन्दु पनि लगाएको
बामरी पनि लगाउँछ।
दादाले अघि खोजिराख्नु भएको थियो मोबाइलमा, कुन कस्तो खालको चिज हो यो भनेर सबै गुगल हान्दै हुनुहुन्थ्यो, म देखिरहेको थिएँ। पक्कै यो क्वेसन सोध्नुहुन्छ जस्तो लागिरहेको थियो मलाई।
बामरी थाहा छ हजुरलाई?
थाहा छ। यो बासनासँग जोडिएको माइतीलाई सम्झना गरिएको यो शब्दको जुन सुरुवात गर्नुभयो, त्यो सुरुवात गर्दाखेरि रचनालाई सम्झेर गर्नुभयो, एलिनालाई सम्झेर गर्नुभयो, या अरू कुनै कलाकार, अरू गायक गायिकाहरूलाई, कुनै गायिकालाई सम्झिनु भयो या छैन? कसरी परिकल्पना गर्नुभयो यो शब्द लेख्दा?
मैले ठ्याक्कै शब्द लेख्दा त मैले सम्झिनँ रचनालाई, एलिनालाई कसैलाई पनि सम्झिनँ, किनभने त्यति बेला उनको लागि भन्दा पनि मैले आफूले चाहिँ एउटा गीत तिजको यस्तो खाले गीत बनाउँछु भनेर आफैले मात्रै कल्पना गरेको। कल्पना गरिसकेपछि मैले त्यो कल्पना गरेको चिजलाई जब मैले शब्द सङ्गीतमा उतारिसकेपछि अनि रचना बहिनीसँग मैले बहिनीलाई सुनाइसकेपछि उहाँले मन पराएपछि उहाँको लागि लेखे जस्तो भयो हजुर, त्यस्तो भयो।
तीज गीत भनेपछि केही मादलका धुनहरू पनि अलिकति सम्मिश्रण भएको भए अझ आनन्द आउँथ्यो। यसमा त्यति राम्रै प्रष्ट मादलको धुन सुनिएन। एरेन्जरज्यूले के भन्नुहुन्छ?
ल भन्नुहोस् त हजुर।
मादल छ यसमा, बजिरहेको छ, जोर मादल बजिरहेको छ। यसमा अलि अहिलेको पुस्ता, अहिलेको जेनेरेसनले अलिक बढी डिजे टाइपको भन्नाले अलिक बेस साउन्डहरू भएको रुचाउने हुनाले मादललाई थोरै तल राखेर अनि ड्रमलाई चाहिँ उता अलि थोरै प्रायोरिटी दिएको मादल छ।
मादल त मैले हालेकै हो, मैले भिडियो पनि छ, भिडियो देखाउन सक्छु, हालेकै हो मादल।
कसले कति टेक खायो यो गीत गाउँदा?
खाइयो, खासै खाएको
खासै खाइएन दादा, खासै।
सजिलो रहेछ।
किनभने कस्तो भयो भने बहिनीहरूले पहिले पनि अब एक दुई दिन अगाडि नै सुनेको भएर अनि खासै त्यस्तो टेक खाने नि 1.5 घन्टामा सकियो।
अब 1.5 घन्टामा सबैको भ्याइयो कोरस सहित भनेपछि बुझ्नु न।
बद्री सर, अरूको गीत आइरहँदाखेरि चलिरहँदाखेरि आफ्नो गीत पनि आउँदैछ। यो गीत आएपछि तपाईँको मन कतिको डराछ?
यो त प्रश्नै भएन नि, यो त कुनै पनि गीत आउँदाखेरि डराउनु पर्ने कुरै हुँदैन, खुसी हुने हो। राम्रा राम्रा गीतहरू जस्तो त्यो कस्तो त्यस्तो हुँदैन, त्यो किसिमको सोच त कहिले पनि आएन र आउँदैन पनि।
तपाईँको भन्दा अर्को गीत चल्यो भन्ने आउँछ नि, त्यसले गर्दाखेरि
हेर्नुहोस्, अब यो सबैको आफ्नो दिन एकपटक आउँछ होइन। अब गीतहरू पनि समय क्रमअनुसार चाहिँ सबैको चल्छ, सङ्घर्ष गरिराख्यो, मेहनत गरिराख्यो भने चाहिँ चल्छ, कुनै न कुनै दिन सबैको चल्छ। त्यस कारण अब अलिअलि गीतहरू विगतमा मेरो पनि चलेकै हुन् जस्तो लाग्छ, अब पनि प्रयास गरिराखेको छु, फेरि चल्ला, फेरि माया गरिदिनु होला। त्यस कारण यो गीत त चलोस्, एकदम मनदेखि हृदयदेखि एकदमै सुपर डुपर होस् भन्छु नि म त। मेरो बहिनीको गीत हो, भाइहरू सबै जोडिनु भएको गीत हो।
Thank you दादा।
त्यसो भए हुनाले अब म तिनैजना बहिनीहरू इन्द्रकला राई, एलिना चौहान र रचना रिमाल, उहाँहरू तिनैजना चेलीहरूलाई मेरो तिजको धेरै धेरै शुभकामना। एकदमै यो गीत सुपर डुपर होस्, मेरो शुभकामना छ। तर कसरी प्रश्न गर्नुभयो, यस्तो त्यस्तो देखिन्छु म कि त्यस्तो व्यवहार गरेको छु कतै?
गाउँदै जाँदाखेरि एउटा गीत अर्को चल्दाखेरि आफ्नो गीत अलिकति कम चल्यो भने गीत त एउटै प्रसङ्गमा निकालेको हो, एउटै समयमा निकालेको, एउटै धारामा निकालेको, तर अलिक चलेछ क्या हो भन्ने जस्तो लाग्ने त्यस्तो हुन्छ नि मनमा।
तपाईँ रिपोर्टिङ गर्नुहुन्छ, तपाईँ न्युजहरू अन्तर्वार्ताहरू लिनुहुन्छ, तपाईँको च्यानलबाट भन्दा अर्को च्यानलबाट बढी भ्युज गयो भने तपाईँलाई रिस लाग्छ, डाहा लाग्छ?
त्यस्तै लाग्यो अरे क्या हो जस्तो लाग्यो दादा।
भ्युजको कुरा गर्दा फरक भयो, चल्नुको कुरा म गरिरहेको छु मैले।
होइन, त्यस्तै हो, त्यस्तै नै हो, त्यस्तै नै हो, त्यस्तै नै हो, त्यस्तै हो।
भ्युज त कसै पनि चलि नै हाल्छ, कसै कसैको चल्ला, कसैको धेरै चल्ला, भनेपछि त्यस्तै रहेछ है।
तपाईँको तिजको कार्यक्रम बाहिर हुँदैछ भन्ने थियो, के हो?
कसको, मेरो कि उहाँको कि? ए मेरो चाहिँ यो अब गाउँ छ अमेरिका, हामी यो अगस्तदेखि अगस्तको 7, 8, 9, 9देखि 9तिर हामी सायद अमेरिका जान्छौँ। त्यसपछि 2 महिना जस्तो हाम्रो अमेरिकामा छ। त्यति बेला चाहिँ एलिना, प्रताप दास अनि कला लम्साल र म, हाम्रो टिम छ। यो चाहिँ फ्लाइ नेपाल ट्राभल्सले चाहिँ आयोजना गर्ने कार्यक्रम हो। हामी अमेरिकाको विभिन्न ठाउँहरूमा जाँदैछौँ।
रचनाजीलाई म सोध्न चाहन्छु होइन, डान्स गर्नुभएको छ यसमा है, कति चाहिँ प्र्याक्टिस गर्नुभयो होइन, कति गाह्रो भयो तपाईँ डान्स गर्नलाई चाहिँ?
यसमै एउटा जोड्छु ल, गाउन सजिलो कि अभिनय गर्न सजिलो?
यस
अभिनय पनि त गर्नुभयो नि त नाच्नु।
हो,
गाउनै सजिलो, किनकि गाउन सर्टसर्ट गाइन्छ, अब नाच्न चाहिँ अलिक गाह्रै हुन्छ किनकि बानी हुँदैन नि त।
सुटिङको बेलामा खुट्टा पोल्यो है, कति धेरै गाह्रो भइरहेको थियो, हामीले पनि आएको थियौँ, देखाएको थियौँ होइन।
अँ, मेरो त खुट्टै काटेको थियो।
एलिनाको खुट्टा मर्काएको थियो भनेपछि गाउन सजिलो हुँदो रहेछ।
गाह्रो अँ, गाउनै सजिलो, एकदम सजिलो। घाँटी दुखेन भने त गाउनै सजिलो, घाँटी दुख्यो भने त त्यो नि गाह्रो हुन्छ।
फेरि नाच्नेलाई फेरि गाउन अप्ठ्यारो छ नि त, फेरि सबैलाई आफ्नो आफ्नो छ होइन।
अँ, नाच्न त अब खुट्टा एकदम दुखिरहेको थियो, बानी नभएर होला, लास्ट दुखेको थियो खुट्टा त।
छैन मेरो भुइँमा खुट्टे भन्नुभएको छ नि, यो तिज आएको बेला तिजको बेला कतिको भुइँमा खुट्टा हुन्छ हुँदैन?
भुइँमा खुट्टा भएन भने त कि त प्लेनमै उड्नु पऱ्यो होइन, कि त कुर्सीमा बसेर खुट्टा झुन्ड्याउनु पऱ्यो होइन। खुट्टा त भइहाल्छ नि, खुट्टा भुइँमा हुन्छ, तर जे होस् त्यो भन्न खोजेको अब खुसी भयो, खुसी छु म, मेरो खुसी भएर भुइँमै खुट्टा छैन भन्न खोजेको हो त्यो चाहिँ। अब भुइँमा त खुट्टा त भुइँमै हुन्छ।
जस्तो बद्री दाई, आज हामीले रचनाको म्युजिक भिडियो हेऱ्यौँ होइन, तिज यति राम्रो संस्कार झल्किएको छ, तर पछिल्लो समय दोहोरी क्षेत्रमा हेर्ने हो भने, तिजका गीतहरू हेर्ने हो भने अति नै उत्तौला छाडापन ज्यादा देखिन्छ कि। यस विषयमा चाहिँ बद्री दाईको के छ धारणा?
अनि यो पछिल्लो समय होइन, यो अघिल्लै समयदेखि हो। अब यो चाहिँ अब यसलाई दुईवटा कुरा हुन्छ। एउटा चाहिँ एउटा सेल्फ सेन्सर हुनु नै पर्यो, कलाकार आफैले, अब सर्जकले, मेन चाहिँ सर्जकले अब गीत लेख्दाखेरि शब्दमा ध्यान दिनु पर्यो, अनि डिरेक्टर साहबले भिडियो बनाउँदा चाहिँ ध्यान दिनु पर्यो। र अर्को चाहिँ सबै मान्छेहरूले त त्यो नियमलाई मान्नेवाला छैनन् होइन, कोही न कोही त अब समाजमा उच्छृङ्खल त हरेक क्षेत्रमा हुन्छ। तपाईँको राजनीतिमै पनि कति उच्छृङ्खलहरू निस्केर देश यो हालतमा आइरहेको छ। त्यसो भए हुनाले केही न केही रुल्सहरू बनाउनुपर्छ, केही मापदण्डहरू हुनुपर्छ भन्ने हिसाबले हामी निरन्तर रूपमा, म दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्ष भएदेखि नै त्यो सुरुवात हामीले गरेका हौँ। र अहिले चाहिँ पछिल्लो समय दोहोरी गीत प्रतिष्ठान नेपाल र लोक सञ्चारकर्मी नेपाल मिलेर जसरी अगाडि बढिराख्नु भएको छ, उहाँले प्रयासहरू गरिराख्नु भएको छ, त्यो राम्रो कुरा हो। तर समग्रमा के हो त भन्दाखेरि म चाहिँ के भन्छु भने कतिपय गीतहरू जिन्दगीमा गाएका गीतहरू अहिले मलाई त्यो चाहिँ गीत नगाएको भए हुने रहेछ भन्ने केही गीतहरू मेरो आफ्नो जीवनमा मलाई पश्चाताप हुन्छ, मलाई फिल हुन्छ। र अहिलेका कलाकार साथीहरूलाई भोलि फेरि तपाईँहरूलाई पनि मलाई जस्तो पश्चाताप तपाईँलाई नहोस्, म त्यति नै भन्न चाहन्छु। गल्ती गरिन्छ, अब त्यति बेला हामीलाई यस्तो गीत त गर्नु हुँदैन भन्ने कोही पनि हुँदैन थियो। सोध्ने मान्छे अब भनौँ न अग्रजहरू भेट्नु पनि ठुलो कुरा हुन्थ्यो नि त, हामीलाई त ठुलो कुरा हुन्थ्यो। कसैसँग सल्लाह लिनु, आफूभन्दा सिनियरसँग सल्लाह लिनु पनि एकदमै गाह्रो कुरा हुन्थ्यो। अहिले त तपाईँको मिनटभरमै दाइ यो शब्द यस्तो छ गाउनु हुन्छ कि हुँदैन भनेर सोध्न सकिन्छ नि त, होइन? सकिन्छ चाह्यो भने। त्यो त हामी भनिदिइहाल्छौँ नि, कसैले सोध्छ भने त भनिदिइहाल्छौँ। अहिले भर्खरै पनि हाम्रो कमल सरगमजीलाई एकजना कोही कलाकारले एउटा शब्द पठाउनु भयो, अनि गाउन हुन्छ कि हुँदैन भनेर कमलजीले मलाई पठाउनु भयो, सुनाउनु भयो, मैले कुनै हालतमा हुँदैन भने उहाँले चेन्ज गरिहाल्नुभयो। यसरी पनि यसका चाहिँ समाधानहरू छन्। त्यसो भए हुनाले धेरै विकल्पहरू हुँदाहुँदै पनि हामी विवादमा आउने कुराहरू अर्थात् जिन्दगीको उत्तरार्धतिर अर्थात् पछि गएर पश्चाताप हुने कामहरू चाहिँ नगरौँ भन्छु म।
जस्तो तपाईँहरूले यो छाडा प्रविधिबारे एउटा केस पनि गर्नुभएको थियो, कतिपय चलेकै कलाकारहरूले त्यसको विरोध पनि गर्नुभयो कि?
सुन्नुहोस् न, समाजमा हरेक कुरामा चाहिँ विरोध हुन्छ, समर्थन हुन्छ, पक्ष हुन्छ, विपक्षी हुन्छ। अब तपाईँको हरेक कुरालाई विवाद त भइहाल्छ, डिबेट त भइ नै हाल्छ, तर चाहिँ हामी सत्यको पक्षमा हिँड्ने हो नि त, सत्यको पक्षमा हिँड्ने हो नि त। त्यो त अब कसैले चाहिँ होइन यो भल्गर छैन यतिको गाउन पाइन्छ भन्ने त्यो पनि उहाँहरूको तर्क हो होइन। त्यसकारण भन्न खोजेको के हो त भन्दाखेरि एउटा मापदण्ड भयो भने अनि भोलि अब कतिपय गीतहरूको विषयमा अब
दाइ, सेन्सर नहुन्जेलसम्म यो रोक्न सक्नुहुन्छ जस्तो लाग्छ? एउटा सेन्सर बोर्ड, जस्तै फिल्मको सेन्सर बोर्ड भए जस्तै अब लोकदोहोरीको पनि सेन्सर बोर्ड हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर म त्यो त हामीले भनेकै छौँ त। अब सेन्सर बोर्ड भन्दा पनि एउटा मापदण्ड ठ्याक्कै चाहिँ छैन नि त, कतिसम्म कस्तोसम्म शब्द गाउन पाउने, कस्तोसम्म भिडियो देखाउन पाउने होइन, अब कतिसम्मको छोटा लुगा लगाउन पाउने, यी विभिन्न कुराहरू त त्यो आफैले चाहिँ जान्नु पऱ्यो कि।
हजुरलाई चाहिँ रोक्न सक्छ जस्तो लाग्छ कि लाग्दैन यसरी आवाज उठाइरहँदा?
यस्तो छ, पूर्ण रूपमा रोक्न त केही पनि सकिँदैन। हेर्नुहोस्, तपाईँको चाइनामा भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिन्छ र पनि त्यहाँ भ्रष्टाचार हुन्छ होइन। मृत्युदण्डको सजाय हुँदासम्म त कुनै कुरा चाहिँ पूर्ण रूपमा रोक्न सकिँदैन भनेपछि अब यो त गीत सङ्गीतको कुरा हो, एउटा कलाको कुरा हो। अब उहाँहरूको आफ्नो तर्क होला, फेरि कलामा किन चाहिँ बन्देज लगाइयो, किन बार लगाइयो, हामी सर्जकलाई किन चाहिँ सीमा तोकियो भन्ने उहाँहरूको आफ्नो कुराहरू होला। त्यस कारण यो सबै कुराहरूलाई समाजले के चाहेको छ, समाजले कतिसम्म पचाउन सक्छ, अर्थात् नेपालको हाम्रो कला संस्कृति गीत सङ्गीतको भविष्य के हुन्छ र यसलाई भविष्यमा कता लैजाने भन्ने किसिमको छलफल गरेर, योजना बनाएर, सोचेर, विचार गरेर हामी आफै सर्जकहरू अगाडि नबढेसम्म फेरि नियम कानुनले मात्रै पनि केही गर्दैन भन्ने मलाई लाग्छ।
कतिले भन्छन् ऋतु र कलौटेमा मात्रै लक्षित भयो भन्छन्, हो त दाइ? यो आरोपलाई कसरी खण्डन गर्नुहुन्छ?
कसले भनेको?
अब यो बाहिर आइरहेछ नि जुन बज क्रिएट भइरहेछ।
त्यो त सबै कुरा मलाई थाहा छैन। त्यो बाहिर आएको सबै कुरा थाहा पाउने भए त म त अझै माथि, धेरै माथि हुन्थेँ नि, कहाँ सबै कुरा मलाई थाहा हुँदैन। तर के हो त भन्दाखेरि आफैले बुझ्नुपर्छ।
समाजले नपचाउने खाले शब्दहरू र सङ्गीतहरू बनाउने अनि गीत गाउने ती कलाकार भन्नेलाई तपाईँले सर्जक भन्नुहुन्छ?
अब मैले भने पनि नभने पनि हजुरहरूले सबभन्दा धेरै इन्टरभ्यू तिनीहरूकै लिनुहुन्छ।
स्याभेज। आज दाइले स्याभेज हानिदिनु भयो।
तर आजको कार्यक्रमको उद्देश्य डिलिट हुँदैन त्यो अहिले मैले बोलेको कुरा।
दाइले गरेन, उहाँहरूले गर्नुहुन्न क्या।
तर
हामी छौँ दाइ, ढुक्कले बोल्नुहोस्।
आजको कार्यक्रमको उद्देश्य त्यतातिर होइन जस्तो लाग्छ मलाई।
ल रचनाले अब कसरी दर्शकलाई चाहिँ
आजको कार्यक्रम बामरी बसायो, एकैछिन बामरी बसायो। त्यसकारण म आज यो समयमा दुईवटा कुरा मात्र भन्न चाहन्छु। एक नम्बरमा अहिले 6:15 नेपाल र बङ्गलादेशको अन्डर 20 फुटबल म्याच छ, त्यो जित्नुपर्छ र दुई नम्बरमा यो गीत हिट हुनुपर्छ।
दादा एक घन्टा छ के एकछिन।
त्यति हो मेरो चाहिँ। ल
ल धन्यवाद।
रचनाले के भन्नुहुन्छ दर्शकलाई हेर्न कसरी अनुरोध गर्नुहुन्छ?
यो गीत चाहिँ मेरो आफ्नै युट्युब च्यानलमा आएको छ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, मेरो युट्युबलाई सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट
सब्सक्राइब गरिदिनु होला।
अब यो गीत नगाइकन त इन्डिङै हुँदैन होला।
पनि धेरैवटा कमेन्ट हानिदिनु होला।
गीत सुन्नु पर्यो, गीत त सुन्नै पर्यो।
हुन्छ।
तर तपाईँहरू सबैको मैले कोही न कोहीले सोध्ला भनेर म नबोलिकन विचार गरेर बसेको छु, कसैले सोध्नु भएन। यो गीत सङ्गीत रेकर्डिङ म्युजिक भिडियो सबै गर्दाखेरि यसको बजेट कति पुग्यो बहिनी?
बजेट
फिल्मको चाहिँ पुरै बजेटको कुरा हुन्छ होइन, यति बजेटको फिल्म हुन्छ, हामीलाई हेप्ने कति हो यसको?
काठमाडौँ पनि जोडेर है फेरि।
खोइ ठ्याक्कै नभनौँ होला है,
नभन भनेपछि नभन।
उहाँहरूलाई थाहा छँदैछ, बुझिहाल्नु भएको छ। त्यस्तो अब यो के भन्छ भिडियोको जसले जिम्मा लिनुभयो उहाँलाई, अनि त्यसपछि यता अडियोलाई चाहिँ पैसा पर्यो, अनि हामी तिनजनाको चाहिँ एकअर्कालाई सहयोग टाइपले एकअर्काको।
ए भनेको मैले भन्नु लगानी सबै बहिनीको कि एलिनाले पनि अनि इन्द्रकलाले पनि अलिअलि?
मेरो नि ए होइन दादा, होइन, उहाँहरूको होइन, मैले आफै गरेको लगानी चाहिँ।
ए ठिक छ।
एलिनालाई र इन्द्रकलालाई दिनु पर्यो कि परेन कि तिम्रो गीत पनि म गाइदिन्छु भन्नुभयो?
अनि परेन उहाँहरूलाई परेन।
एलिना त लिँदै लिँदैन, दिए पनि लिँदैन होइन एलिनाले है?
गीत पनि दुईजनाले लिनु भएन, दुईजनाले भिडियोमा आएको पनि अनि गीत गाएको पनि लिनु भएन।
मैले लिएको लिनँ पोहोर साल।
लिनुभयो, दाइले पनि लिनु भएन, दाइले लिनु भएन, मैले नि लिनँ दादा।
ए लिन है, मैले दिनै छु त्यो, मैले क्युआर कोड मागिरहेको छु।
होइन ठिक छ।
लु गीत सुन्नु।
ओके ल, अब यही हो नि त, यति भएपछि
ओके ल।
नाच्ने गाउने रहर थुप, ल भन्नु न त।
भन न, भन सुन।
नाच्ने गाउने रहर थुपारेर राखेको वर्ष दिन भो, फेरि रहर थुपारेर राखेको वर्ष दिन भो, फेरि आउँछु भनेर माइत बिदा मागेको वर्ष दिन भो, फेरि आउँछु भनेर माइत बिदा मागेको वर्ष दिन भो, मग मग बामरी बसायो माइती लिन आएकी झैँ लायो, मग मग बामरी बसायो माइती लिन आएकी झैँ लायो, माइती लिन आएकी झैँ लायो।
हे नाच्ने गाउने रहर थुपारेर राखेको वर्ष दिन भो। अनि फेरि आउँछु भनेर राखेको वर्ष दिन भो। अनि हे मग मग बामरी बसायो माइती लिन आएकी झैँ लायो, हे माइती लिन आएकी झैँ लायो। आइसकेँ बहिनी, जाउँ।
रचना रिमाल युट्युब।